अब यो सिङ्गापुरको घुमघामपछि अब म मलेसियातर्फ जाँदैछु। मेरो रातिको बस छ, म अहिले बस चढ्नपट्टि जाँदैछु। राति 11, 11:30को बस छ मेरो। म मलेसियाको अहिले केएल सेन्टरमा आइपुगेको छु। केएल सेन्टरबाट बिहानै पुगेपछि म अब यो बातु केभ्स भन्ने ठाउँमा घुम्न जानको लागि मैले ट्रेन समातेर बातु केभ्सतर्फ जाँदैछु म अहिले।
मलेसियाको ट्रेन यस्तो छ। यहाँ चाहिँ अनौठो सिस्टम के रहेछ भनेदेखि लेडिजहरूको लागि छुट्टै प्लेट के अरे छुट्टै डिब्बा हुने रहेछ, अनि जेन्ट्सहरू छुट्टै बस्नुपर्ने, अनि लेडिजहरूको प्लेटफर्ममा गएर अथवा त्यो डिब्बामा गएर जेन्ट्सहरू बस्यो भने चाहिँ फाइन तिराउँछ अरे। तर फेरि लेडिजहरू चाहिँ जेन्ट्सकोमा पनि बस्न मिल्ने रहेछ क्या, फेरि कस्तो यो अचम्म।
Commuter. Last station, Batu Caves. Thank you for using KTM Commuter.
Guys, म चाहिँ अहिले यो केएल सेन्टरबाट ट्रेन चढेर बातु केभ्स भन्ने ठाउँमा आएको छु। मेरो चाहिँ हिजो बेलुका सिङ्गापुरको रातिको टिकट थियो। सिङ्गापुर रातिको टिकटबाट बसमा 6 घन्टा 7 घन्टाको यात्रा गरेर केएल सेन्टरबाट डाइरेक्ट म होटेल नगइकन यो ट्रेन चढेर बिहानै 6:46 लाग्ने रहेछ। 6:46को फर्स्ट ट्रेन चढेर बातु केभ्स जाँदैछु। अब यहाँबाट म बाहिर एक्जिट हुँदैछु। अब हाम्रो यहाँनिर ट्रेनको लाइनहरू देखाइराखेको छ, कता कता जाने हो भनेर। म बिहान यो ठाउँबाट ट्रेन चढेर यहाँनिर आइपुगेको छु।
माछै माछा कतिजना माछा कछुवा माछा धेरै भएर नै त्यो पानी आज मान्छेभन्दा परिवार धेरै रहेछ।
म नेपालदेखि प्लेन टिकट काटेर भगवान् शिवजीलाई भेट्न म यहाँनिर बातु केभ आइपुगेको छु। अनि त्यत्तिकै हान्ने कि ल यहीँ बसेर खाना ल पऱ्यो, यहीँ बसेर खाना खाँदा यहीँ झर्नै मान्दैन त्यो पऱ्यो। बसेको बसेको त झर्नै मान्दैन। अब फोटो खिचिदिने रे यसको। अब यो क्यामेरा हो कि के हो?
क्यामेरा हो कि यो? 32 इन्चीको टिभीबाट फोटो खिच्दैछ है। ल यहाँनिर बाँदरको हातमा नरिवल। म चाहिँ अहिले बातु केपमा छु। यो बातु केपको माथिसम्मको खुड्किलो कति रहेछ भनेर म अब गन्दै जानेछु। अब यो खुड्किलो कति रहेछ गन्दै जानु पर्यो। ल यो नेपाली दाजुभाइ दिदीबहिनीहरू मलेसियामा काम गर्ने को को हुनुहुन्छ, यो बातु केप कति पटक आउनु भएको छ होला? तल फेददेखि टुप्पासम्म कतिवटा खुड्किलो छ थाहा छ नि भन्नु होला। मैले चाहिँ 272 पुऱ्याएको छु। 272को खुड्किलो चढेर बातु केपभित्र छिर्दैछु अहिले म। यो बातु केप गुफाभित्र छिर्ने बेलामा चाहिँ हाम्रो यो अगाडिपट्टि यहाँबाट चाहिँ केटी मान्छेहरूलाई हाफ प्यान्टमा अनि अरू प्यान्टहरूमा लाएर आयो भने छिर्न दिँदैन रे भन्ने कुरा रहेछ। तर हामी त प्यान्टमा आइदिरहेको छौँ।
यो प्राकृतिक नै यस्तो भनेर भन्ने माथि मुनि माथि तल यस्तो छ।
यो चाहिँ हाम्रो जस्तै उता खोटाङको हलेसीमा छ नि आकाश हेर्ने ठाउँभित्र गुफा, त्यो शिवको पाइला छ भन्छ नि, त्यस्तै यहाँ पनि जमिन मुनिबाट आकाश हेर्ने ठाउँ चाहिँ प्राकृतिक रूपमै यस्तो रहेछ, मानव निर्मित होइन। त्यहाँनिर मेरो मित छ क्या, कुम्भकर्ण, मेरो मित भेट्न जाँदैछु त्यहाँनिर। अब म मितलाई भेटेर उठाएर राखेर मात्र म फर्किन्छु। यता बातु केप्सी इन्ट्री फी रहेछ, यता रावणको गुफाभित्र चाहिँ कति 10 दिराम होइन रिङ्गेट कि कति लाग्छ अरे टिकट फ्री, इन्ट्री फी। त्यहाँ जाने, सट्ट टिकट काट्ने, भित्र गएर कुम्भकर्णको कान समातेर उठाएर निस्केर फर्केर आउने। यहाँ माथि पहाड हेर्न सक्नुहुन्छ, तल मुनि कुम्भकर्ण सुतेर बसिरहेको छ।
त्यो चाहिँ ट्रेनबाट आउँदाखेरिको इन्ट्रान्स।
यो चाहिँ हाम्रो ट्रेनबाट आएपछि एक्जिट भएर बातु केप्स इन्ट्री हुने उस रहेछ। हाम्रो यहाँ यो ग्र्याब ट्याक्सीहरूको पिकअप पोइन्ट नै यहाँनिर रहेछ, पिकअप एन्ड ड्रप अफ। मैले यो बातु केप्स गुफाको दर्शनपछि अब फर्किँदैछु। अब यसपछि क्वालालम्पुर सिटीतिर घुम्न जाँदैछु। यो ठाउँमा चाहिँ आउनको लागि सबै ट्रान्सपोर्टेसनको सुविधा रहेछ। ग्र्याब पनि आउने, ट्रेन पनि आउने, बस पनि आउने। ट्रेन चाहिँ अलिकति कछुवाको तालमा आउने रहेछ, तर ठ्याक्कै ठाउँमा आइपुग्छ, त्यस्तो धेरै टाढा पनि छैन। अब ठिकै छ, रमाइलो छ। शिव भगवान्ले जन्म लिएको ठाउँ रमाइलो राम्रो हुन्छ, नहुने त कुरै हुँदैन। हामी पनि एउटा शिव भगवान्को अवतार हौँ। यो ठाउँमा आउँदाखेरि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। म अब यो ठाउँबाट अर्को ठाउँ सिफ्ट हुँदैछु। मलेसियामा नि लास्ट गर्मी, नेपालमा गर्मी भएर गर्मी चल्न हिँडेको, यहाँनिर लास्ट गर्मी छ। अब कोकोनट वाटर खानु पऱ्यो यहाँनिर।
बुढोले कोकोनट वाटर काट्दैछ। यो श्री रामायण क्याब चाहिँ बिहान 8 बजे र बेलुका 8 बजीसम्म मात्र खुल्ने रहेछ। अनि चाहिँ अब टिकट चाहिँ
यो डजनको 20 kan? 20 kan?
10 dirham.
20 20.
20 20 ya?
Discount discount.
Diskon. Oke ya?
Okay.
ரொம்ப நன்றி அக்கா.
நன்றி தம்பி.
நல்லா இருக்கா?
நல்லா இருக்கேன்.
சூப்பரா? பேசுங்களேன், வீடியோ பண்ணுறேன்.
வீடியோ.
ஆமாம்,
भिडियो बनाउँछ भने चाहिँ हाँस्छ कि अब मान्छे। चक्र केभ, थेरापी केभ 20 रिङ्गेट,
ஓகே.
दुईजनाको।
दुईजनाको 20 रिङ्गेट।
ओके,
Thank you.
म अब कुम्भकर्णको गुफाभित्र छिर्दैछु।
यहाँबाट
यो चाहिँ अब यो रावणले चढेको हो र होइन नि यो त।
11 स्ट्रिटदेखि
यहाँनिर इन्ट्री, अब केभभित्र छिरियो।
श्री रामायण चुके
राम त्यो होइन, के हो
मलाई पनि थाहा पनि छैन।
रामायण? के प्रश्न खास गरी रामायण चाहिँ सीता र राम त्यही हो होइन, सीता एन्ड राम। यहाँनिर पढ्न सक्नुहुन्छ, सीता र राम त्यहाँ बसिरहेका छन् त्यहाँनिर। सीता र राम, साई राम केभ, सीता र रामको रेल यात्रा गर्ने डुङ्गा रहेछ यहाँनिर। यो रामको चप्पल। यो श्रीराम रामको गुफाको चाहिँ एउटा अद्भुत के रहेछ भनेदेखि हेर्नु ल, यस्तो गुफाभित्र होइन पानी बगेको छ, यसरी यसरी खोला यसरी पानी आएको छ, यसरी यसरी पानी बगेको छ। राम र सीता ऊ त्यहाँ बसिरहेको छ त्यसमा। यहाँ हनुमानले मिटिङ बसेर यहाँ सबैलाई आदेश दिँदैछ। हनुमान त्यहाँ छ, रामायण त्यहाँ छ,